मुलुकका स्थायी सरकार हुन् कर्मचारी, तर नेपालको कर्मचारीतन्त्रप्रति नागरिक कहिल्यै पनि सकारात्मक बन्न सकेका छैनन्। त्यसमाथि पछिल्लो समय उपल्लो तहका कर्मचारीहरु नै विभिन्न प्रकरणमा फस्न थालेपछि यिनीहरूको कार्यशैली र नियतमाथि नै प्रश्न उठ्न थालेको छ। मुलुकलाई सही दिशा दिन र कानुनी राज्यको अवधारणामा सबैलाई बाँध्न कर्मचारीको भूमिका नै ठूलो हुन्छ। तर यही जिम्मेवारी पाएका कर्मचारी राजनीति चङ्गुलमा फस्दा प्रशासन पनि स्वच्छ नरहेको सन्देश प्रवाह भइरहेको छ।
पछिल्लो समय उपल्लो तहका कर्मचारीमाथि धमाधम मुद्दा चल्न थालेपछि राजनीतिक छायाको परिणाम त होइन भन्ने प्रश्न उठेको छ। बहलवालादेखि पूर्व सचिव हुँदै विभिन्न तहका कर्मचारी अनेक प्रकरणमा मुछिएका छन्। नेता र पार्टी नजिक हुने होडले कर्मचारीले कानुन मिच्न उद्धत हुने र शीर्ष नेतृत्व तह भने कानुन छल्ने बाटोतर्फ गइरहेका त होइनन् भन्ने प्रश्नलाई विभिन्न घटनाक्रमले पुष्टि गर्दै लगेको देखिन्छ। गृह सचिव हुँदा नक्कली भुटानी शरणार्थी प्रकरणमा बदमासी गरेको भन्दै नेपाल सरकारका सचिव टेकनारायण पाण्डेलाई गत वैशाखमा प्रहरीले पक्राउ गरी मुद्दा प्रक्रिया अघि बढायो। पाण्डे अहिले पूर्वपक्षका लागि थुनामा छन्। उनलाई गृहमन्त्री बालकृष्ण खाँडसँग मिलेर नेपाली युवालाई अवैध भुटानी शरणार्थी बनाउन खोजी राज्यद्रोह गरेको कसुरमा मुद्दा चलाइएको हो। खाँड गृहमन्त्री भएका बेला उनकै जोडबलमा पाण्डेलाई गृह मन्त्रालयको सचिव बनाइएको थियो। पक्राउ परेका बेला भने उनी उपराष्ट्रपति कार्यालयका सचिवको रूपमा कार्यरत थिए। ललिता निवास जग्गा प्रकरणमा मुछिएको भन्दै सञ्चार मन्त्रालयका सचिव कृष्णबहादुर राउतलाई गत असार 24 गते नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गर्यो। उनलाई 2067 असारमा भौतिक योजना तथा निर्माण मन्त्रालयमा शाखा अधिकृत हुँदा विशिष्ट व्यक्तिहरूको निवास विस्तार सम्बन्धमा गुरु योजना तयार गर्ने प्रस्तावको टिप्पणी उठाएको विषयमा पक्राउ गरिएको थियो। 2067 असार 28 गते भौतिक योजना मन्त्रालयका तत्कालीन सचिव दीप बस्न्यातले सो टिप्पणी सदर गरी मन्त्री विजय गच्छेदार समक्ष पेश गरेका थिए। तर उनलाई गत साउन 5 गते सर्वोच्च अदालतले थुनामै राखेर अनुसन्धान गर्नुपर्ने आधार, कारण र औचित्य नदेखिएको भन्दै थुना मुक्त गर्न आदेश दिए लगत्तै सञ्चार मन्त्रालय फर्किएका छन्। त्यस्तै अर्थ मन्त्रालयको सहसचिव रहँदा प्रक्रिया मिचेर बजेट दिने हालका सचिव मधु कुमार मरासिनीमाथि अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। उनी हाल वाणिज्य सचिवको रूपमा कार्यरत छन्। नेसनल पेमेन्ट गेटवे प्रणाली स्थापना र खरिदको निर्णयमा मरासिनीसहित 9 जनामाथि मुद्दा दायर भएको हो। सफ्टवेयर खरिद गरेर उपयोग नगरेका कारण राज्यलाई हानि नोक्सानी भएको भन्दै उनी विरुद्ध 23 करोड 27 लाख बिगो र 3 वर्ष जेल सजायको माग गरिएको छ। उनले तत्कालीन विज्ञान तथा प्रविधि मन्त्रालयको बजेट सिलिङभन्दा बाहिर गएर बजेटको रातो किताबमा 25 करोड रुपैयाँ समावेश गराएको अख्तियारको दावी छ। यी त केही उदाहरण मात्रै हुन्। तलदेखि माथिल्लो तहसम्मका कर्मचारीलाई विभिन्न अभियोग लाग्ने क्रम बढ्दो छ। कतिपय अवस्थामा आरोप लागेका कर्मचारीमाथि भने राजनीतिक नेतृत्वको दबाव झेल्न नसक्दा आफू कारबाहीको भागीदार हुन बाध्य भएको तर्क गरिरहेका छन्। तर नियम कानुनबारे पूर्ण अभ्यस्त हुने कर्मचारी प्रशासन हाँक्ने व्यक्तिले भने राजनीतिक नेतृत्वको गलत कुरा नमान्ने बारे अडानमा बस्ने र आफ्नो फाइदाका लागि कानुन तोड्न उद्धत नहुने हो भने स्थायी सरकार मानिने कर्मचारी तन्त्रमाथि यसरी उठ्ने प्रश्न फेरिन्थे कि? मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ।
कर्मचारी तन्त्र र राजनीतिक नेतृत्वबीच कस्तो सम्बन्ध हुनुपर्छ भनेर ग्यालेक्सी संवाददाता मिलन बुढाथोकीले पूर्व सचिव गोपीनाथ मैनालीलाई सोधेका छन्।
स्वयं कर्मचारीको जागरुकता चाहिन्छ। कर्मचारीले चाहिँ आफूले गर्नुपर्ने कामहरूमा सेल्फ इन्फर्म भएर आफ्ना नियम नीति कानुनहरू अथवा मूल्य मानकहरू आफूले अवलम्बन गर्ने कुराहरूमा उसले निर्भीकताका साथ त्यसलाई चाहिँ आफूमा अन्तर्बोध गर्नुपर्छ र त्यो क्षमता पनि उसले प्रदर्शन गर्नुपर्छ। यो भएमा चाहिँ तपाईँको उभय पक्षबाट हुने दबाब प्रभावको कुराहरूबाट चाहिँ उनीहरू अलग हुन सक्छन्। लोभ लालचमा कर्मचारी तन्त्र रहनु हुँदैन, व्यावसायिक तपाईँको सदाचारितामा रहनुपर्छ। यति कुराहरू भयो भनेदेखि चाहिँ मलाई लाग्छ अहिले देखिएको यहाँले उठाउनु खोज्नुभएको अवस्था देखिँदैन र कर्मचारी तन्त्र वास्तवमा तपाईँको चाहिँ कर्मचारी तन्त्र बन्छ र चाहिँ सरकार परिचालनको तपाईँको चाहिँ सेवा व्यवस्थापनको एउटा चाहिँ सधैँभरिको जीवन्त संस्थाको रूपमा काम गर्छ। व्यक्तिहरू सचिवपछि सिधै अर्को नियुक्तिमा, मुख्य सचिवपछि अर्को नियुक्तिमा अथवा पदमा हुँदाहुँदै अर्को नियुक्तिमा गएका छन्। यसको लागि चाहिँ हामीले के गर्नु पर्यो त भन्दा एउटा आचार संहिता नै बनाउनुपर्छ, एउटा कुलिङ पिरियडहरू, व्यक्ति चाहिँ पदबाट अर्को पदमा जान नपाउने अथवा चाहिँ कम्तीमा पनि 2 वर्ष 3 वर्ष कति राख्नुपर्छ, त्यस्तो कुलिङ पिरियड राखेपछि मात्रै व्यक्तिलाई अर्को पदमा लाने कुराहरू भयो भनेदेखि यहाँले भन्नुभएको जस्तो चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ तत्कालको प्रलोभनबाट, तत्कालको आसक्तिबाट, प्रतिष्ठाको मोहबाट अथवा चाहिँ तत्कालको नियुक्तिबाट व्यक्ति चाहिँ पर पुग्छ र व्यक्ति त्यो पर पुग्नु, त्यो लालचबाट, त्यो आसक्तिबाट पर पुग्ने बित्तिकै उसले गर्ने निर्णयमा व्यावसायिकता देखिन्छ। प्रशासनिक संयन्त्रसँग चाहिँ व्यावसायिकता पनि छ, सदाचारिता पनि हुनुपर्छ होइन। उसँग लामो संस्थात्मक सम्झना छ, उसँग मेरिट सिस्टमबाट चाहिँ ऊ आएको नियुक्ति भएको व्यक्ति हो। यी सबै उसलाई विगतका कुराहरूको लेगेसी पनि उसँग छ, अनुभव पनि छ। यी सबै कुराहरूको बावजुद हामीले कहिलेकाहीँ के देख्छौँ त भन्दाखेरि चाहिँ अलिकति लोभ लालच, अलिकति त नैतिकताको कुराहरू, सदाचारिताको कुराहरू चाहिँ कम देखेको कारणबाट चाहिँ भन्न सक्दैन उसले। यदि व्यक्तिमा चाहिँ तपाईँको निष्ठा छ, व्यक्तिमा व्यावसायिकता छ, व्यक्तिका नैतिकता छ भनेदेखि व्यक्तिमा चाहिँ तपाईँको चाहिँ संस्थात्मक सम्झनाको चाहिँ तपाईँको चाहिँ जानकारी पनि छ भनेदेखि त त्यो व्यक्तिले चाहिँ यो कुरा गर्न हुँदैन भनेर चाहिँ राजनीतिक प्रणालीलाई चाहिँ व्यावसायिक सल्लाह दिन्छ र आउट अफ ट्र्याकमा जान लागेको निर्णयलाई चाहिँ ट्र्याकमा लिएर आउँछ। यो कुराहरू गर्न सक्ने चाहिँ प्रणाली नै प्रशासनिक प्रणाली हो।